दर्शकवृन्द, यहाँ वन निर्देशनालय कार्यालयमा चाहिँ ल हेर्नुहोस्, त्यो टपमा उतो झ्याल चाहिँ खोलिदिनु है,
हाम्रो मान्छे त्यहाँ मालामाल हुँदैछ क्या सर, फेरि रगतको खोला पुग्छ यहाँ त्यहाँ बग्यो भने फेरि धरान रिहाउँ है फेरि।
बुझेँ, मैले बुझेँ। म त तपाईँलाई फोनको कुरा होइन, तपाईँहरू जाउँ, म लिएर जान्छु भन्दैछु त।
यो खेला चाहिँ छैन नि, हामी अब खेला चाहिँ छैनौँ, हामी नगुमाउँ, धेरै गुमाइसक्यौँ होइन।
जाउँ मन्त्रालय जाउँ न, सचिव कहाँ छ अहिले जाउँ न हामी। ल तपाईँहरू चार पाँचजना कति छ अट्नुहुन्छ गाडीमा बस्नुहोस्।
यो अफिस बन्द होइन, त्यो बस्ने होइन, तुरन्त त्यो रोक्नु पर्यो।
आजदेखि अफिस बन्द।
राति धागी भाइ राति 2-3 बजे उठेर चाहिँ त्यहाँ काट्ने काम भइरहेछ। अनि अर्को कुरा म तपाईँलाई सोध्छु, तपाईँको आइनले लालीगुराँस काट्न अधिकार दिएको छ?
अब मलाई त थाहा, मलाई त लालीगुराँस काट्नै नहुने भन्ने त छैन होइन, तर त्यो नेपाल सरकारले गरेको निर्णय अन्तर्गत लालीगुराँस मात्रै होइन, कुनै पनि रुख बिरुवा काट्ने
त्यो त गैर कानुनी कुरा हो नि त होइन। सरकारले
होइन,
अधिकार
त्यसो भने किन त्यो भइरहेछ?
राज्यले बनाएको
तपाईँले गर्नु पर्यो तुरन्त, सचिवले रोक्नु पर्यो भने आदेश दिनु।
के भन्छ, हामी त यहाँ आएको मान्छे तपाईँले पढ्दै नपढेको एकदम बुर्बक सम्झिनुहुन्छ कि क्या हो? वन मन्त्रालयको नियम कानुन के हो?
अनि तपाईँहरू पढेको मान्छेले चाहिँ यो निर्णय कहाँबाट
सुन्नु न,
सुन्नु न एउटा कुरा,
हुन्छ, सुन्नु न, यो निर्णय कहाँबाट हुन्छ, कसले निर्णय गर्छ, यसको जिम्मेवारी के हो
ए सर, सुन्ने क्षमता त राख्नुहोस् तपाईँले। सुन्नु,
ल एउटा कुरा भनिदिनुहोस्।
भनेर बुझ्नु पर्यो नि त।
वन मन्त्रालयको काम दुर्लभ वन्यजन्तु रक्षा गर्ने हो कि होइन?
हो,
बोट बिरुवा
हो क्या कि क्या के हो रहेछ? रक्षा भएको छ कि विनाश भएको रहेछ अहिले?
अब त्यो निर्णयकर्ताले हेर्ने कुरा हो, त्यहाँ चाहिँ विनाश भएछ भने त्यो म निर्णयकर्ता होइन नि
अनि तपाईँ चाहिँ के हो त निर्णयकर्ता
अहिले यहाँ एउटा जनताले रुख काट्यो भने त माथि
बा।
यो कुरै मिल्दैन क्या।
एउटा सुन्नु न,
त्यहाँ नेपाल सरकारको निर्णयभन्दा बाहिर, सुन्नु न, नेपाल सरकारको निर्णयभन्दा बाहिर गएर त्यहाँ कुनै पनि काम गर्यो भने त्यो हेर्छौँ हामी, त्यसलाई हामी हेर्छौँ, कडाइका साथ हेर्छौँ।
तपाईँले भनेको कुरा मिल्दैन क्या सर। वन रक्षा गर्न निम्ति बसे भन्नुहुन्छ दुर्लभ वन्यजन्तु
जस्तो नि एउटा
तर नेपाल सरकारको निर्णयभित्र हामी बाध्य छौँ।
ल सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ हेर्नुहुन्छ, मैले यहाँ सफा काटेँ, के गर्नुहुन्छ?
त्यो त कारवाही हुन्छ नि।
किन कारबाही हुन्छ? तपाईँले हेर्नु मात्रै हुन्छ।
त्यो नेपाल सरकारले निर्णय गरेर तपाईँ यो जङ्गलै काट्नु न, उयो
अनि हो तपाईँ हेर्नुहोस् त,
तपाईँले हेर्नु मात्रै हुन्छ
अहिले मदन भण्डारी राजमार्ग,
त्यो
तपाईँले भन्नुहुन्छ होइन, यो काट्यो
सुन्नु न, यहाँ सुन्नु न, यहाँ मदन भण्डारी राजमार्गले
निर्णय पनि माथिबाट पर्खिनुहुन्छ। जस्तो कसैले रुख काट्यो, यहाँ रुख काट्यो, सर्वसाधारणले रुख काट्यो, सखुवा काट्यो भने अब त्यो कारबाहीको लागि माथि मन्त्रीमण्डललाई तपाईँले निर्देशन लिनुपर्ने हुन्छ।
हेर्छु म।
पर्दैन, त्यो त नेपाल सरकारले गरेको निर्णय अन्तर्गत काम भइरहेछ त।
अनि होइन, अनि
निर्णय गर्नुभन्दा अगाडि
मैले नेपाल सरकारको निर्णयको विरुद्धमा जान सक्छु होइन?
ती कुरालाई तपाईँले गर्न सक्नुहुन्छ नि त।
एउटा कुरा मैले तपाईँसँग नबुझेको नि,
यो आर्थिक टाटपटाको कारणले यो हुँदैछ। आर्थिक टाटपटाएर राखेको नै यिनीहरूले चाहिँ माफा माग्दैन भनेर हाम्रो खुन चुसेको र हाम्रो चाहिँ नै हामीलाई बेचेको पैसाले यिनीहरूको पुलिस र आर्मी यिनीहरूको पैसामा छ होइन। आर्थिक र पुलिसको बलले यिनीहरूले यसो गरेको हामीलाई टाटपटाको कारणले अब केही चाहिँ के विकल्प खोज्छौँ क्या।
सचिवले पनि रोक्नु सक्दैन, सचिवसम्म रिपोर्टिङ हुन्छ होइन, सचिवले रोक्नु सक्दैन,
नेपाल सरकारले ऊ गरेको भन्ने कुरा त निस्किसक्यो त।
ल सर भन्नुहोस् अब, सर अब है के गर्नुहुन्छ त?
सचिवले रोक्नु सक्दैन, त्यो त रिपोर्टिङ हुन्छ।
अब जनताहरू धेरै आक्रोशित छ, तपाईँले देख्नुभयो होइन। अब यसलाई कसरी होइन, यसलाई कसरी समाधान
आक्रोशित छ, आन्दोलन छ, भिडन्त हुन
यो त सुन्नु न, यो त मैले तपाईँ पटक पटक हामी त यो यही विषयमा कुरा हुन्छ, सचिवसँग त हाम्रो यही विषयमा कुरा हुन्छ।
गर्नुहुन्छ? ल ल तपाईँको तर्फ
त्यो विषयमा कुरा भयो त। अनि रुख काट्न थाल्यो, त्यहाँ लडाइँ भिडन्त हुन थाल्यो, अनि के गर्ने भनेर त तपाईँहरूले गर्नुभएको होला नि सर।
अब सचिवले माथि त रिपोर्टिङ पक्कै गरेको होला, माथि सङ्घीय मन्त्रालयको मन्त्रीलाई जानकारी होला, सचिवलाई जानकारी होला, हुनुपर्छ, किनभने त्यो मेरो पहुँचभन्दा बाहिरको विषय भयो। मेरो पहुँचभित्र सचिव हो, सचिवलाई जानकारी छ।
अनि अहिले भिडन्त हुन आँटिराखेको छ त। अनि
अब त्यसको त मैले के गर्न सक्छु र, मैले के गर्न सक्छु?
तपाईँलाई के टाउको थियो? तपाईँको पेन्सन पाक्न आँटेको रहेछ होइन, कुर्सीमा बसी बसी एसी खाइ खाइ अब बितिहाल्यो, जनता मरोस् कि जसोस् होइन।
होइन, पेन्सन त मैले धेरै पहिला पाएको होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। म पनि यही ठाउँको बासिन्दा हो, म पनि पाँच थरको बासिन्दा हो होइन।
तपाईँलाई के मतलब? तपाईँलाई मतलब छैन। मतलब भए त राम्रोसँग कुरा राख्नुहुन्थ्यो, ए सिन्सियरी हिसाबले कुरा राख्नुहुन्थ्यो।
होइन, मैले एकदम राम्रोसँग राखेको, मैले सिन्सियरै राखेको छु। मैले सिन्सियरली के देखाएँ ल भन्नु, के देख्नुभयो नि तपाईँले?
तपाईँको रेकर्ड देखिएन, खोइ तपाईँले रेकर्ड देखाउनु भयो?
स्थानीयसँग तपाईँले समन्वय गर्नुभयो त?
तपाईँ अहिले यति तपाईँलाई यति आग्रह, अहिले यहाँ यति आग्रह गरिरहेको छ,
अनि गर्नै भएन तपाईँले। स्थानीयसँग कार्यान्वयन नगरिकन
स्थानीयसँग समन्वय गर्ने काम डिएफओको, त्यहाँ डिएफओ छ।
एकचोटि फोन गरिदिनुहोस्, एकचोटि फोन गरिदिनुहोस् भनिरहेको छ। तपाईँले फोन कमसेकम गरेर गर्नुहोस् न,
अनि सुन्नु न, अब सचिवलाई फोन गर्दाखेरि समस्याको समाधान हुन्छ?
होइन गर्नुहोस् न, हो समाधान
गर्नुहोस्, समाधान हुन्छ भन्नुहोस्।
तपाईँले जाउँ भन्दैछु, हिँड्नु न, जाउँ न मन्त्रालय।
होइन।
तपाईँ रोक्नुहोस्, हामी जाउँ। ल रोक्नुहोस्, जाउँ।
मैले कसरी रोक्नु?
ल ल ल।
डाक्टर साहब, यसो जस्तै त्यो विषयमा यहाँ जानकार हुनुहुन्छ र त्यहाँ तपाईँले के अरे अनुमति नदिनुहोस् भनेर हामी डेलिगेसन पनि आएको, तपाईँ सहमति, हामी सहमति नदिनुहोस् भनेर हामी डेलिगेसन पनि आएको थियो।
अनुमति होइन, सहमति। धेरै फरक पर्छ कि यो कानुनमा अनुमति र सहमति शब्द धेरै फरक
अब त्यो आइसकिसकेपछि पनि यहाँले सहमति दिनुभयो, के कारणले सहमति दिनुभयो? अब त्यतिखेर त हामीले त राम्रो कुरा गरेका थियौँ, किनभने त्यहाँ यदि सहमति गयो भने त्यहाँ झडप हुन्छ, झडप भयो भने त्यहाँ मान्छेको तलमाथि हुनसक्छ, अथवा त्यसले समस्या भड्कायो भने चाहिँ त्यो चाहिँ राष्ट्रव्यापी रूपमा समस्या अगाडि बढ्न सक्छ। अहिलेको इस्यु भनेको, यो इस्यु भनेको सबैभन्दा संवेदनशील इस्यु हो। यो संवेदनशील इस्युमा जुन हिसाबले इस्यु उठान भइराखेको छ, त्यो उठान भइराख्दाखेरि राज्य पनि संयम हुनुपर्छ र इस्यु उठाउनेहरू पनि संयम हुनुपर्छ। अहिले चाहिँ यो द्वन्द्व बढाउने कुरा होइन, यसलाई कसरी चाहिँ अहिले चाहिँ हामीले रोक्ने भन्नेतिर हाम्रो प्रमुख ध्यान हुनुपर्छ भनेर हामीले तपाईँलाई रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ। तपाईँले पनि त्यही गर्छु भन्नुभयो। हामीलाई चाहिँ त्यसको सहमति दिने बेलामा म धेरै कुरा सोचेर सहमति दिन्छु होइन भनेर यहाँले भन्नुभयो। त्यो भनिसकेपछि हामी त्यो कुरामा कन्भिन्स भयौँ, कन्भिन्स भएर हामी यहाँबाट निस्केर गयौँ। त्यसपछि दुई तिनचोटि तपाईँ र मेरो फोनमा पनि कुरा भयो, सहमतिको कुरा आउँदैछन् अरे सर तपाईँले के गर्दै हुनुहुन्छ भन्दा तपाईँले फेरि त्यही भन्नुभयो, सहमति दिने बेलामा डिएफओले सबै जिम्मेवारी लिन्छु, मान्छे तलमाथि भएको पनि जिम्मेवारी लिन्छु भन्यो भने चाहिँ म सहमति दिन तयार छु, नत्र भने म दिन्न भनेर हजुरले भन्नुभएको थियो। त्यो कुरा त हामी पनि कन्भिन्स भयौँ। डिएफओले मान्छे तलमाथि हुन्छ भन्दा पनि चाहिँ उसले चाहिँ म जिम्मा लिन्छु भन्यो कि भनेन, हाम्रो क्वेसन त्यो पहिलो कुरा।
त्यो अभिलेखमा आउने चिज चाहिँ होइन।
अर्को होइन, तपाईँसँग त कन्भर्सेसनमा त भन्यो कि भनेन हो त्यो
यो कुरा भयो। त्यो त्यो होइन, यस आशय कि भाव हो, शब्द यही प्रयोग गर्ने भाषा आशय भाव
होइन, आशयको कुरा होइन, फ्याक्ट कुरा। यदि उनले त्यो जिम्मा लिन्छु भन्यो भने चाहिँ तपाईँले पनि तैपनि म यहाँ सरकारवालाहरूसँग छलफल गर्छु भन्नुभएको थियो, यहाँले हामीसँग पनि छलफल गर्नु भएन। दाजुभाइ यस्तो आएको छ अथवा चाहिँ यस्तो फल्ना मान्छे आएको छ, के गरौँ यो विषयमा डिएफओसँग यहाँ आएको भए हामीलाई पनि भेटाउनु भएको भए धेरै राम्रो हुन्थ्यो, डिएफओसँग हामी पनि कुरा गर्थ्यौँ होइन। यो यसले के देखायो भन्दाखेरि चाहिँ तपाईँहरूको सानो कमजोरीले गर्दाखेरि फेरि पनि चाहिँ अब द्वन्द्व सिर्जना हुन्छ। यसको जिम्मा त तपाईँले लिनु पऱ्यो नि त। म जिम्मा लिन्न भनेर तपाईँले कुनै पनि हालतमा भन्दा तपाईँले त पाउनुहुन्न, तपाईँले त जिम्मा लिनु पऱ्यो अब त होइन।
होइन। मेरो हिसाबको जिम्मा त मैले लिनुपर्छ, मेरो हिसाबको जिम्मा मैले लिनु।
त्यसले गर्दा तपाईँले जिम्मा लिने हो भने तुरुन्तै तपाईँले डिएफओलाई फोन गरेर के हो, के हुँदैछ, मलाई त यहाँ त घेरे साथीहरूले, हिजो पनि डेलिगेसन आएका थिए साथीहरू, मैले यसरी भनेर पठाएको थिएँ, तपाईँले सबै जिम्मा लिन्छु भनेर तपाईँले भन्नुभयो, मैले सहमति गरेँ, मलाई त घेर्न थालेँ यहाँ त। यो घेराइ त तपाईँको त डेली हुन्छ नि, तपाईँको अफिसमा त हामी डेली आउँछौँ नि, यो त समस्या भएन हामीलाई। माथि पनि हुन्छ यहाँ पनि हुन्छ, माथि पनि हुन्छ यहाँ पनि हुन्छ भनिसकेपछि माथि केही तल माथि मान्छेको ज्यान मऱ्यो भने त अनि यहाँ त ढुङ्गामुढा सुरु भइहाल्छ, त्यो त क्लियर हो। फेरि यो कार्यालयमा त ढुङ्गामुढा त सुरु हुन्छ नि त। त्यसले गर्दा अब यसलाई कसरी हामीले कम गर्ने, अब त्यतातिर तपाईँ लाग्नु पऱ्यो होइन।
मेरो
अब माथि तपाईँको ठाउँबाट कम गर्नको लागि लाग्नु पऱ्यो। सहमति त तपाईँले दिइसक्नुभयो, जुन चाहिँ दिनु हुँदैन थियो होइन, तर तपाईँले दिइसक्नुभयो। अब तपाईँले कानुनको कुरा छ, गाह्रो कुरा छ, उनीहरूले स्पष्ट के अरे चाहिँ रिजनसहित आउनुपर्छ भन्नुभएको थियो, त्यो स्पष्ट रिजन दियो कि दिएन, रिपोर्टमा त्यो आयो कि आएन, उनीहरूले त एउटा रिपोर्टै बुझाउनुपर्छ पनि भन्ने कुरा भएको थियो, त्यो आयो कि आएन। त्यसले गर्दा अब यो समस्या भयो, यो समस्यालाई तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ त्यो तपाईँहरूको ठाउँमा समस्या समाधान गर्नुतिर लाग्नुहोस्। हामीले मात्रै त्यति भन्न खोजेको। अब हामी चाहिँ समस्या आयो भने चाहिँ अनि फेरि हामी चाहिँ हेरेर बस्नेवाला छैन। माथि झडप हुन्छ, माथि ढुङ्गा माथि तल माथि हुनुसाथ यहाँ पनि झडप हुन्छ, त्यो चाहिँ तपाईँलाई क्लियर भन्यौँ। अब त्यस पछाडिको कुरामा अब तपाईँले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो तपाईँको आफ्नो तहबाट गर्नुहोस्। हाम्रो आग्रह र अनुरोध त्यति छ। अब यहाँ धेरै कुरा गरेर पनि हुनेवाला केही छैन। हामीले तपाईँलाई यो कुरा जानकारी गराउन मात्रै आएको हो, तपाईँको ठाउँबाट किन कमी कमजोरी भयो भन्ने हिसाबले मात्रै आएको हो। तपाईँले भन्नुभयो सरकारले गरेको निर्णय मैले त फलो गर्नुपर्छ भन्नुभयो होइन। सरकारले त हिजो पनि निर्णय गरेको थियो, हिजो गर्दाखेरि चाहिँ हिजो किन कार्यान्वयन भएन त, फेरि किन चाहिँ म्याद अवधि बढाउनु पऱ्यो? एउटा गरेको निर्णय त कार्यान्वयन भएन, सिद्धिसक्यो त कुरा त। तपाईँहरूकोबाट त त्यो त गइसकेको थियो, तपाईँहरूले हामीले दिएकै हो, तपाईँले कार्यान्वयन गर्नु भएन, हाम्रो गल्ती छैन, अब दोस्रोचोटि हामी दिन सक्दैनौँ मात्रै भनिदिनु भएको भए यसलाई चाहिँ अझ पर अलिकति साथ दिनुभएको भए केही न केही त हुन्थ्यो।
तपाईँले पर पनि साथ दिनु भएन, हतार हतार गरिदिनु भयो, त्यसले गर्दा यो समस्या भयो।
उहाँ चाँडै रिटायर हुनुहुँदो रहेछ नि त, त्यो भएर उहाँले हतार दिनुभयो।
अब तपाईँले रिटायर हुनुको लागि रिटायर हुनुभन्दा अगाडि म यता हानिदिन्छु अनि के अरे
त्यस्तो पनि होइन, यो पहिलाको डिएफओ जुन काम गरेको थियो नि त्यो चाहिँ अब उसले त्यो कानुनको जुन दफा प्रयोग गरेर गर्नु पर्थ्यो त्यो दफाभन्दा बाहिर गएर गर्नुभयो। पहिलाको त्यो चाहिँ उसले गरेको जुन काम थियो त्यसले म्याद भन्यो नि, यो जुन नेपाल सरकारले गरेको यस्तो खालको निर्णयमा म्याद भन्ने कुरो हुँदैन। यो जुनसुकै बेलामा 12 महिना उसले काम नसकिएसम्म काट्न पाउने व्यवस्था छ ऐनमा, छ, एकदम खुल्ला छ।
फेरि तपाईँले त्यो अस्ति त त्यो भन्नुभएको थिएन,
होइन होइन त्यो छ, मैले हेरेँ होइन, त्यो छ। उसले चाहिँ मैले कुन दफा प्रयोग गरेर गरेको छ भनेर मैले त्यतिखेर हेरेको थिइनँ, फाइलै हेरेको थिइनँ। पछि फाइल आइसकेपछि मैले हेरेँ, त्यही भएर मैले त्यो पत्रमा सचेत पनि गराएको छु उसलाई, डिएफओलाई, कार्यालयलाई। अब यो चाहिँ नि त उसले अर्को दफा प्रयोग गर्यो, उसले त्यो दफा दाबी गरेर पठायो पछिल्लो डिएफओले। अनि मैले त्यस पछाडि अब अभिलेखमा त मारकाट हुन्छ कि हुँदैन, के हुन्छ भन्ने कुरो अभिलेखमा लेख्ने विषय त होइन, तर फोनमा कुरा मैले पटक पटक अघिल्लो डिएफओले त्यही कारणले गर्दा त्यहाँबाट सरुवा भएर हिँड्नु पऱ्यो, गयो होइन।
त्यो त होइन, त जनधनको क्षति हुन्छ भन्ने त लेख्नु पऱ्यो होला नि।
अर्को डिएफओ आयो, मैले त्यहाँ त विशेष यो विषयमा सिन्सियर हो, त्यहाँ के समस्या छ, समाधान भयो कि भएन, त्यहाँ वार्ता भएको छ कि छैन, सबै कुरा हेरेर यदि समस्या समाधान भएको अवस्थामा उन्मुख छ भने पठाउनु, नभए नपठाउनु भनेर मैले चाहिँ उसले पठाउँछु भन्दा भन्दै पटक पटक रोकेँ। समस्या छैन, सबै कुरा समाधान भइसक्यो भनेर उसले 5-7वटा चाहिँ नि के सङ्घ संस्था के के कागज पनि हालेर पठाएको। अब डिएफओले यो सबै कुरा चाहिँ यो ऐन अनुसार हुनुपर्छ भनेर पठाएपछि मैले त्यो अनुसार चाहिँ ठिक छ, त्यो ऐन अनुसार गर्न सहमति दिएको छ भनेन भने मभन्दा माथिल्लो निकायले मलाई चाहिँ किन गरेन यसमा एक्सन लिन्छ भनेपछि मैले पठाएँ।
छैन, त्यो त तर यहाँ समस्या छ, त्यो भएर नदिएको भन्न त सक्नुहुन्छ।
त्यो पनि अलिकति गाह्रो हुन्छ कि नेपाल सरकारले निर्णयमा नि, नेपाल सरकारले गरेको निर्णयमा चाहिँ हामी बाध्य हुन्छौँ होइन।
त्यो तपाईँलाई पठाएकोमा चाहिँ असन्तुष्टि पक्षको नि हस्ताक्षर थियो।
हामी होइन, त्यो कसको असन्तुष्टि पक्षको उसको भन्दा पनि त्यहाँको सब धेरै निकायहरूको चाहिँ त्यसमा सहमतिका कुराहरू आएको छ होइन।
त्यही त को असन्तुष्टि छ भनेर त तपाईँलाई थाहा पाउनु पऱ्यो नि, परेन?
अब एउटा कुरा डिएफओ साहब यहाँ आउनुहुन्छ अहिले,
होइन त्यो त सुनेको अब सुन्नु न, अब नि म भनेको चाहिँ नि एउटा पत्राचार गर्ने हुलाकी हो। जिल्लाले पठाएको पत्रलाई मन्त्रालय पठाइदिने, मन्त्रालयले पठाएको पत्र त्यहाँ पठाइदिने मेरो हुलाकीको काम हो यो एनजेसलाई।
डिएफओ साहब यहाँ आउनुहुन्छ
मलाई ऐनले दिएको अधिकार भनेको सीमित अधिकार मात्रै छ, त्यो एकदम सीमित छ अधिकार। म यो भन्नु यो कार्यालय भनेको हुलाकी मात्रै हो। आयो पत्र उता पठाइदिने, उताबाट आयो पत्र उता पठाइदिने। मैले निर्णय कुनै गर्ने होइन, मेरो निर्णय केही चल्दैन, यहाँ निर्णय भन्ने चल्दै चल्दैन। अनि मन्त्रालय, अब मन्त्रालयमा म आजै यो विषय पनि अब अभिलेखमा नभए पनि
तपाईँको प्रतिकूलमा चल्दैन, तपाईँको अनुकूलमा त फेरि धेरै चल्छ नि, यहाँ धेरै चल्छ होइन,
अनुकूल निर्णय मेरो के पनि चल्दैन होइन। तपाईँहरूको बुझाइ त आफ्नो आफ्नो हुन्छ होइन।
डाक्टर साहब, डिएफओ साहब आउँनुहुन्छ?
धेरै चल्छ।
देव साहब राति मात्रै आइपुग्छ, ढिलो हिँडेको छ उहाँबाट,
के उहाँ भाग्नु भएको हो कि लडाइँ हुन्छ भनेर?
थाहा छैन मलाई त्यो चाहिँ।
अनि किन उहाँ चाहिँ अहिले छोडेर आउनु?
भोलि होइन पर्सि 2 दिन गोष्ठी छ यहाँ, गोष्ठी 2 दिन भएको हुनाले गोष्ठी सायद त्यहीँ हुन्छ होला।
गोष्ठी कहाँ हो तपाईँको यहाँ? यसो गरौँ न, तपाईँले सचिवले अहिले तपाईँले निर्देशन गरिहाल्नु, सूचना दिनु पऱ्यो नि त।
सचिवलाई निर्देशन म गर्न सक्दिनँ नि, सचिवलाई अनुरोध गर्छु।
निर्देशन होइन, तपाईँले भन्नु पऱ्यो नि त, यहाँ अप्ठ्यारो भयो भनेर भन्नु त खालि तपाईँ पन्छाउने कुरा गर्दै हुनुहुन्छ अघिदेखि।
मैले होइन होइन तपाईँहरू जाने बित्तिकै म यहाँबाट सबै
तपाईँले सचिवले जानकारी गराउनु न, यहाँ आन्दोलनकारी आयो भनेर भन्ने कुरा हो।
बेहोरा लेखेर फेरि पुनः म पठाउँछु सचिवलाई, यहाँ पठाउँछु भने त पठाउँछु, म पठाउँछु,
त्यो तपाईँले चाहिँ जानकारी गराउनु न, यो तपाईँले त राम्रो तरिकाले भन्दा हुँदैन। लु लु फोन गरिहाल्नु तपाईँले तुरुन्त तुरुन्त अहिले हाम्रो अगाडि तपाईँले फोन गरेर भन्नु पऱ्यो क्या।
अरे बाबु फोन त लगाइदिनुहोस्, फोन लगाइदिनुहोस् न, फोन लाउँदा तपाईँलाई के समस्या छ?
खालि तपाईँ पन्छिने कुरा मात्रै गर्दै हुनुहुन्छ, अघिदेखि हामी हेर्दैछौँ सुन्दैछौँ, पन्छिने कुरा चाहिँ नगर्नु न।
फोन गर्छु।
फोन गर्नुहोस्,
फोन लगाइदिनुहोस्,
फोनको कुनै औचित्य,
आन्दोलनमा हामीले हेऱ्यो होइन, हामी त
त्यति सानो कुरा तपाईँ
फोनको कुनै औचित्य हुँदैन, फोनको कुनै औचित्य हुँदैन।
आन्दोलनकारी हो नि त। अहिले होइन, हामीले निरन्तर
उहाँको प्रतिक्रिया सुनौँ न, हामी
लिखितै पठाउँछु म।
3-4 वर्ष भयो हामीले आन्दोलन गरेको, रेला होइन नि, निरन्तर 3-4 वर्ष भइसक्यो यार।
पारदर्शी गर्नुहोस् न जनताको अगाडि काम।
होइन तपाईँहरू विराटनगर पुग्न
भरे तपाईँ के बोल्नुहुन्छ, के लेखेर पठाउनुहुन्छ,
हामी रेला गर्न आएको छैन है सर, फेरि
होइन, तपाईँहरू विराटनगर मन्त्रालय पुग्न सक्नुहुन्न,
हामी बिस्तारै भन्ने कुरै छैन नि अब त यहाँ त यार
विराटनगर मन्त्रालय पुग्न सक्नुहुन्न, देख्नु भएको छैन।
पर्दैन
मौन त अवधि
म
सर,
सक्यो क्या, हाम्रो धेरै
लान्छु,
जानु पर्दैन हो।
मौन बस्यौँ क्या हामी, यस्तो हुन्छ यार, राम्रो रूपले त हुँदै नहुने रहेछ यहाँ।
तपाईँ त्यहाँ जानकारी गर्नु नि, यस्तो यस्तो अप्ठ्यारो भयो, त्यहाँ रोक्नुपर्ने भयो
सुन्नु न, त्यहाँ त मन्त्री पनि हुन्छ।
फोन लाउनु दिनु, फोन लाउनु सर, फोन लाउनु खै हल्ला न
जाउँला, फोन गर्नुहोस् न, अनि जाउँला न, मन्त्रालय जानुपर्छ, विराटनगर जानुपर्छ होइन, भेटेर जाउँला, केही छैन नि समस्या कुरै भएन।
यस्तो हुँदैन क्या सर, यो अति हेप्दो हो क्या, हामीले यो हेपिएको हो क्या, हामी हेप्न चाहँदैनौँ सर। अब चाहिँ हामी रेला होइन अब चाहिँ।
एकछिन।
सर नमस्कार सर, अफिसमै कि बाहिर? ए होइन, हाम्रो यो पाथिभराको जुन केबल कारवाला केस छ नि, त्यसमा चाहिँ नि डिएफओले त्यहाँ कटानमा के अरे कटानको म्याद थप गरिदियो होइन। त्यसमा चाहिँ नि विमति राख्ने साथीहरू हुनुहुन्छ भने त अब अस्ति हाम्रो पटक पटकको उहाँहरूको विज्ञप्तिहरू, उहाँको चाहिँ नि विरोधका जनाउहरूले चाहिँ नि त्यहाँ आइसकेको छ, त्यहाँबाट पनि पठाइसकेको होला होइन सर। अहिले लगभग 25-30 जना साथीहरू यहाँ आउनुभएको छ। अनि सचिवलाई फोन गरेर तत्काल त्यो काम रोक्न भनिदिनु पऱ्यो भन्ने उहाँहरूको अनुरोध आयो।
अनि अब तपाईँहरू जाउँ न त सर, डेलिगेट सचिवजी कहाँ जाउँ न त, त्यहाँ बसेर कुरा गरौँ भन्ने कुरा गर्दा होइन, टेलिफोनबाटै कुरा भनिदिएँ, त्यो सचिवलाई जानकारी गराइदिउँ।
माथि मारामार हुने स्थिति भयो नि त, त्यो
त्यो चाहिँ त्यहाँ अब अलिकति स्थिति विस्फोट हुने अवस्था पुगेको छ, त्यस कारणले तत्काल त्यो रोक्नु पऱ्यो भन्ने कुरा सचिवलाई चाहिँ नि त्यो
हाम्रो त भइसकेको छ केटा।
अब यो विषय त डाइरेक्टर साहब, यो विषय जस्तो कार्यान्वयन गरेको कानुनको बेहोरालाई टेकेर कार्यान्वयन गरे हो होइन।
अनुरोध। हो हो।
सहमति दिने नदिने गर्ने भन्ने कुरा कानुनमा उल्लेख भएको छ, कानुनको यो दफा अनुसार यसरी गरिएको भनिएको हो। र अब अहिले तत्काल रोकिहाल्नुहोस् भन्ने विषयको कुरा त त्यहाँको स्थानीय परिस्थिति हेरेर त्यहाँको म्यानेजरले डिसिजन गर्ने विषय हो
म पनि उहाँहरू त्यही भने अहिले।
होइन। स्थानीय परिस्थिति हेरेर डिसिजन गर्ने विषय हो।
हजुर
अहिले अब त्यो बनाउनु पर्छ भन्ने पक्ष एउटा हुनुहुन्छ, त्यसलाई रोक्नुपर्छ भन्ने पक्ष अर्को हुनुहुन्छ।
हजुर
दुई पक्षले त्यहाँ कुरा पनि गरिरहनु भएको छ, कसरी केस त्यो विषय अगाडि बढेको छ अब त्यो त्यही थाहा छ, स्थानीय तहमै भनौँ, त्यहाँ जिल्ला तहमै थाहा छ त्यो कुरा हो।
हजुर। जिल्ला तहमा।
त्यसर्थ अब कस्तो भने अब सरकारको पक्षले त क्याबिनेटको निर्णय कार्यान्वयन गरौँ, त्यो बनाऊ भन्ने लाइनले सोचेको छ, त्यही लाइनले सोचेर नै यो कार्यान्वयन गर्न दिन खोजेको डिसिजन दिएको त त्यसका लागि हो होइन।
हो।
तर अब रोक्नुपर्छ भन्ने मान्छेहरूको भनाइ मान्यतालाई मान्ने हो, त्यहाँ थप अरू विवाद सिर्जना हुन दिन नहुने हो भने स्थानीय भनौँ न त्यहाँको जिल्लाको हाम्रो व्यवस्थापकले डिएफओले चाहिँ विचार गर्नुपर्ने हो।
सिडिओ।
अहिले के गर्ने, केही समयलाई हामी अब रोकौँ, बरु वार्तामा केहीमा जान्छ भने त्यसरी जाओस्, वार्ता गरेर समस्या समाधान हुन सक्ने अर्को कुनै विकल्प निस्किने छ भने त्यो विकल्पका ठाउँमा पनि खोजिदिनुपर्छ।
हजुर हजुर हो। त्यो
अनि तर यो बारेमा पछिल्लो समय चाहिँ कुराकानी केही भएको छैन डिएफओसँग। अस्ति म पाँच थर गएको बेलामा त्यहाँ भेट भएको थियो, तर केही पनि अरू थप बाहिरी कुराहरू गर्नु पनि पाइएन।
के भन्छ होइन, मेरो त कुराकानी अस्ति पनि एकचोटि भएको थियो उसँग, अब हाम्रो पनि कुरा भइरहन्छ होइन।
हतार हतार भयो, मैले चाहिँ केही पनि कुरा गर्न भ्याइनँ।
अनि अब होइन सबै कुरा स्मुथ छ, सबै ठिकै छ भन्थ्यो त्यसले त मलाई भन्थ्यो।
ए होला, उहाँको र मेरो कुराकानी केही पनि भएन यस विषयमा त।
अब भन्थ्यो
अनि अब
त्यही हजुरलाई चाहिँ अब उहाँहरूले सचिवजीलाई अहिले तत्काल म लेखेर पठाइदिन्छु यो विषय, यसरी डेलिगेसनमा यस्तो गुनासोहरूसहित आउनुभएको थियो, तत्काल रोक्नको लागि चाहिँ आवश्यक सहजीकरण गरिदिनु हुन भनेर चाहिँ एउटा पत्रमा बनाएको छ नि।
उहाँहरू अहिले त्यही तपाईँसँगै कोठामै हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, यहाँ 25-30 जना हाम्रो साथीहरू हुनुहुन्छ, आउनुहुन्छ।
ए हुन्छ हुन्छ नि। अब ठिक छ, यो विषय फोनबाटै भए पनि मलाई पनि जानकारी रह्यो।
हजुर।
म एकचोटि डिएफओ साहबसँग बुझेर त्यहाँको स्थिति के छ होइन, स्थिति बुझेर काम गर्नुहोस् न भन्छु।
डिएम साहब पनि अघि दिउँसोतिर निस्किया छ यता विराटनगरतिर आउनलाई, भोलिको कार्यक्रम पर्सिको कार्यक्रमलाई अन the way छ अहिले, सायद ऊ त भर्खर भर्खर निस्किएको छ, सायद 5 तट पनि आइपुगेको छैन होला, बाटैमा होला।
ए हजुर, A बाटोमा होला। ए भनेपछि भरे रातिसम्ममा आइपुग्नुहुन्छ होला।
बेलुका राति नि त्यसलाई आइपुग्दा होला, राति आइपुग्छ। हजुर
ए ठिकै छ, अब उहाँहरूको विषय हामीलाई पनि यहाँ जानकारी दिनुभयो।
हुन्छ। अब यो कन्सर्न एकचोटि सङ्घीय सचिवलाई चाहिँ हजुरले यसो फोन अन उठ्यो भने राखिदिनु पर्ला हजुर।
हुन्छ, सङ्घीय सचिवसँग भरे कुरा गर्छु म।
एकचोटि कुरा गरेर यस्तो किसिमको चाहिँ नि गुनासो छ, दबाब छ, रोकिदिनु पऱ्यो भन्ने आक्रोश छ भन्ने कुरो चाहिँ राखिदिनु पऱ्यो।
हो हो
किन हाम्रो त उहाँहरूको विज्ञप्तिहरू, आक्रोशका ती पत्रहरू, ज्ञापन पत्रहरू त हामीले पठाएको छौँ माथि सङ्घीय मन्त्रालयमा होइन, उहाँहरूलाई राम्रोसँग जानकारी पनि छ।
हो हो हो
अब पहिलाको मन्त्री त हिँड्नुभयो, नयाँ मन्त्री आउनुभएको छ, उहाँलाई पनि पक्कै पनि जानकारी हुनुपर्छ,
भयो होला भनौँ न अब यो।
किनभने त्यहाँ पक्कै ब्रिफिङ त गऱ्यो होला हाम्रो उसले। एकचोटि सरले यसो फोन गरेर सचिवलाई चाहिँ नि यो विषयमा।
हुन्छ हुन्छ, म सचिवज्यूलाई यो विषय यस्तो यस्तो छ जिल्लामा यसरी अलिकति दुईतर्फको फरक इन्ट्रेस्टका कारणले गर्दाखेरि जिल्लामा अप्ठ्यारो छ है भन्ने कुरा बताउँछु, यस्तो विषय छ भनेर।
हुन्छ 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 हस् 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 नमस्कार।
हुन्छ त, हस्।
ठिक छ, यति भयो।
यति धेरै कुरा हो नि त।
पारदर्शिता क्या
यहाँ सरकार देखाउनु, उहाँ देखाउनु, यहाँ देखाउनु, दुनियाँदारी नगर्नु न।
होइन म त अहिले तपाईँको त्यो चिठी पत्र बनाएर हुन्छ।
ठिक छ अब यो तपाईँले त्यति गरिदिनु भयो ठिक छ, डिएफओलाई पनि तपाईँले भनिदिनु
सुन्नु न सर,
अब रोकिनु पर्यो, रोकिनु पर्यो, रोकिन्छ जहाँसम्म त्यो
पऱ्यो, यहाँ साथीहरू आयो तिमीले सबै ठिक छ भन्दै थियौ के हो भनेर तपाईँले त्यति भनिदिनु भयो भने
म होइन हुन्छ हुन्छ
हो यो घटना नघटोस् भनेर मात्रै यो आवेगमा हामी आएको सर, यो नि पनि।
ठिक छ। अब एकचोटि त्यहाँ अब सिडिओ साहबसँग पनि समन्वय गर्न म सचिवलाई भन्छु, एकचोटि सिडिओ साहबसँग कुरा गरिदिनु भनेर।
होइन, उहाँहरूले कमजोर ठानेको निर्मललाई कमजोर
अनि त्यही त तपाईँले सिडिओ र उहाँलाई चाहिँ डिएफओले जानकारी गराउनु पर्यो होइन। त्यही स्थिति छ नि त, उहाँहरू त्यहीँको लोकलको मान्छे हो, उहाँहरू यहाँ आउनु भएको छ, उहाँले सबै बुझिराख्नु भएको छ।
हुन्छ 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 हुन्छ।
300-400 जना हाम्रो केटा गरिसकेको छ नि त्यहाँ
होइन त्यो मैले त डिएफओलाई पटक पटक त्यो विषयमा भनेको छु, त्यहाँको संवेदनशीलता हेरेर मात्रै निर्णय गर्नु है भनेको छु होइन। अब सिडिओसँग पनि उसले समन्वय गरिरह होला, अब यहाँहरूको पनि त पक्कै त्यहाँ समन्वय त कुराकानी त भइरह होला नि, प्रशासनसँग पनि भइरह होला होइन।
हजुर, त्यो कम्पनी र त्यहाँको लोकल पिपुलसँग चाहिँ वार्ता भएको छ छैन सर?
त्यो कम्पनीसँग किन वार्ता गर्नु?
होइन। वार्ता गर्ने कुरै आएन नि कम्पनी।
नेपालमा
हो, व्यापार व्यवसाय आफ्नो ठाउँमा छ।
तर जुन एउटा धार्मिक एउटा जुन छ नि, धार्मिक जुन मान्यता, जो पैदल यात्रा गरेर गयो भने पुण्य कमाइ छ होइन, त्यहाँ अलिकति
त्यसको संवेदनशीलता त झन् त्यो त त्यसको होइन, त्यो छुट्टै छुट्टै त्यसको चाहिँ अर्कै किसिमको एउटा स्पिरिचुअल चाहिँ एउटा चाहिँ के भन्छ त्यो मोरल एउटा चाहिँ डेभलप हुन्छ, त्यो म त बुझ्छु नि।
त्यो हुने ठाउँमा अनि सर के अरे त्यो केबल कारमा गएपछि के को तीर्थ व्रत हुन्छ?
त्यो त रिल्याक्स गर्नु पर्छ
त्यो त रिल्याक्स हो नि।
सरहरूले हामीलाई कन्भिन्स एउटा गर्नुहुन्छ, अर्कोबाट अर्को कन्भिन्स गर्नुहुन्छ।
होइन। सुन्नु न, मैले अब म डाइरेक्टरको कुर्सीबाट डाइरेक्टरको चाहिँ नि नाममा बोलेँ भने मैले न बोल्न यो मिल्छ न लेख्न मिल्छ। गर्नुहुन्छ कि नेपाल सरकारले गरेको सार्वजनिक गर्नु
होइन सरले यसो गर्नु न, तपाईँले जुन भन्नु स्थानीय लेभलमा जो कि डिएफओले त्यो उसको अधिकार क्षेत्र हो, तपाईँले डिएफओले एकचोटि भन्नु पऱ्यो क्या, एकचोटि तपाईँले अहिले भन्नु पऱ्यो, किनभने त्यहाँ
एकपल्ट चाहिँ तपाईँले अहिले सोधौँ न, तपाईँको के भन्नुहुन्छ तपाईँले?
एकचोटि फोन लगाइदिनु त सर, लगाइदिनु फोन लगाइदिनु, तपाईँको टाउकै हल्का गरौँ न।
निकै अप्ठ्यारो छ क्या। त्यहाँ त हामी त अब 5 थरका अभियन्ता हामी मान्छे पठाउनु पर्ने छ त्यहाँ।
त्यो बाटो हिँड्ने वर आइसकेको
उहाँले भनिदिने नि,
एकछिन ल 5 थर हामी बाटो अहिले मान्छे पठाउनु पर्ने छ, त्यहाँ त लडाइँ हुने स्थिति छ
जस्तो छ त्यो मान्छे होइन।
होइन उहाँले आपत्ति जनाए मात्रै भनिदिने नि तपाईँले।
सर, रेला होइन क्या हेलो। अनि फेरि हामी जिम्मेवार मान्छे बोल्दैछौँ है सर, फेरि यहाँ अरू अरू कार्यकर्ता बोलेको छैनौँ, म आफै चाहिँ त्यसको अभियन्ता प्रमुख जस्तै तपाईँले सम्झिनुहुन्छ यो लिम्बुवान क्षेत्रमा चाहिँ होइन, म आफै जिम्मेवार व्यक्ति आएको हुनाले यो मैले कुरा गरिरहेको छु क्या सर, जो कि त्यो दुर्घटना हुन नदिउँ, हामी रेला गर्न आएको।
यहाँ विरोध र आपत्ति जनाए भने मात्रै भनिदिने नि तपाईँले। होइन,
कुस्ना जुम्देबाको कुस्ना भन्ने ठाउँमा छ सर कटान
ए ल ठिकै छ, तपाईँले टाइम लाग्ने रहेछ आइपुग्नुलाई होइन।
हजुर,
अनि त्यहाँ त्यो कटान आदेश दिइसकेपछि अहिले चाहिँ त्यहाँ अलिकति स्थिति विस्फोटक हुने अवस्था, त्यहाँ झडप हुने अवस्था छ भन्ने साथीहरू यहाँ आउनुभएको छ डेलिगेसन, त्यो तपाईँलाई कतिको जानकारी छ त्यो विषयमा?
आज चाहिँ काट्न सुरु गरेको छ होइन। अब त्यसपछि तिनीहरूले विरोध गर्नेले त विरोध गर्छ नै, तर यो कटान आदेश भएको कुरा धेरै मान्छेलाई पहिलेदेखि थाहा छ उनीहरूलाई।
ठिक छ त, विरोध गर्नेले विरोध गर्छन् भनेर त्यहाँ चाहिँ नि समस्या स्थिति चाहिँ नि विस्फोटक हुने अवस्था आयो, मान्छेकै चाहिँ नि क्याजुअलिटी हुने अवस्था आयो भने त त्यसलाई तत्काल चाहिँ रोक्ने व्यवस्था पनि त त्यहाँ सिडिओ साहबसँग प्रहरी प्रशासनसँग समन्वय गरेर गर्नु पऱ्यो नि त। 2 दिन ढिलो गरेर चाहिँ नि त्यहाँ त्यो समस्या समाधान हुन्छ भने त त्यो गर्नु पऱ्यो नि। त्यो त तपाईँको जिम्मेवारी हो नि, त्यहाँको डिएफओको त्यहाँको म्यानेजरको जिम्मेवारी हो नि त त्यो।
सर
एकचोटि तपाईँ बाटा हुनुहुन्छ, तपाईँलाई सायद अपडेट छैन होला होइन। एकचोटि त्यहाँ सिडिओ साहब र सिडिओ सुन्नुहोस् यहाँ, सुन्नु यहाँ, तपाईँ हिँड्नु, तपाईँ पक्कै अपडेट हुनुहुन्न।
अब काट्ने कुरा चाहिँ बाटोमा आएको मात्रै जानकारी पाएँ क्या सर म। हजुर
त्यहाँ एकचोटि सिडिओ साहबलाई फोन गर्नुहोस्, अनि यस्तो यस्तो किसिमको सूचना चाहिँ नि डाइरेक्टर साहबबाट आयो, त्यहाँ अवस्था के छ, त्यो अवस्था छ भने अहिले तत्काललाई त्यो काम चाहिँ रोक्नको लागि, कटान रोक्नको लागि हजुरले सहजीकरण गरिदिनु पऱ्यो प्रहरी मार्फत भनेर सिडिओ साहबलाई अनुरोध गर्नुहोस्
हजुर ल हुन्छ हुन्छ सर,
है। ल त्यो गरेर अनि सिडिओ साहबले के भन्छ मलाई जानकारी गराउनु लागि भरे। ल ल
ल हुन्छ सर, हुन्छ हुन्छ।
यति भएपछि त
यो भएपछि पारदर्शी भयो नि त।
5 सर भर्खर छिर्दै रहेछ, टाइम लाग्छ।
जानकारी पत्र, ध्यानाकर्षण पत्र र चाहिँ ज्ञापन पत्रहरू बुझाउने कामहरू गरेका थियौँ होइन। हजुरलाई पनि त्यो प्राप्त भएको थियो होइन। हामी यहाँनिर चाहिँ पटक पटक आइराखेका थियौँ। यहाँ मात्र होइन, चाहिँ प्रदेश वन मन्त्रालयमा पनि र सङ्घीय वन मन्त्रालयमा पनि पुगेकै छौँ। तर अहिले जुन तपाईँले जुन यहाँ चाहिँ प्रोसेस गरिदिनु भयो, त्यो प्रोसेस हेर्दाखेरि सरासर डिएफओ साहबको ठुलो कमजोरी यहाँ हामीले देख्यौँ होइन। म आफै पनि डिएफओ साहबसँग अघि कुरो गरेँ। डिएफओ साहबले चाहिँ निर्देशकज्यूले चाहिँ मलाई निर्देशन गर्नुभयो होइन, मैले रेकर्ड चाहिँ गरिनँ तर निर्देशन गर्नुभयो। त्यसपछि मैले चाहिँ आदेश दिएको, कटान आदेशको रिन्यू गर्दै हो, अरू केही पनि होइन भनेर चाहिँ मलाई त्यो भन्नुभयो। हेर्नुहोस् है, त्यसो भएपछि चाहिँ म आफै यहाँनिर हिजो बेलुका आएको थिएँ, हामीलाई त्यो सूचना प्राप्त चाहिँ भएन। यदि भएको भए हिजै हामी चाहिँ त्यहाँ तैनात हुन्थ्यौँ, त्यो हुने स्थिति हुँदैन थियो। तर अहिलेको घटनाक्रम चाहिँ कस्तो भन्नुहुन्छ भने रातारात चोर शैलीमा चाहिँ 2 बजे चाहिँ त्यो कटान गर्ने साथीभाइहरू त्यहाँ पुगेछन्। हेर्नुहोस् है, जो चाहिँ खरिद गरेर चाहिँ कम्पनीका मतियारहरू गएका छन् होइन। अब अहिले भनेको चाहिँ ठ्याक्कै सरासर भन्नुपर्दा त्यहाँको वरिपरिको गाउँको प्रायः सबै माथि केन्द्रित हुँदैछन्। अब अहिले नै त नबनाउला, अहिले जति गाडीबाट जाँदै गर्ने 100 जनालाई चाहिँ तल तपाईँ पुग्नुभयो होला, तल चाहिँ देउराली भन्ने ठाउँमा चाहिँ प्रहरीहरूले चाहिँ रोकेपछि हिँड्दै जाँदैछन्, उपरान्त गाउँबाट छिर्दैछन्। आज भरैसम्ममा एउटा घटना चाहिँ निश्चित हुन्छ यो चाहिँ होइन। त्यो घटनाको फेरि हामी सङ्घर्षको हिसाबले जिम्मेवारी लिन तयारी भएको हेर्नुहोस्। किन भन्दाखेरि धार्मिक पवित्र स्थललाई जोगाउने हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, त्यो हाम्रो पवित्र स्थललाई जोगाएर राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी त्यो विषयमा क्लियर भएर सङ्घर्षरत छौँ। यो अहिले भर्खरै चाहिँ बार्गेनिङ गर्नको लागि गरेको पनि सङ्घर्ष होइन होइन। हामीले धेरै उदाहरणहरू पनि दियौँ त्यहाँनिर चाहिँ होइन। कुनै पनि विश्वको त्यस्तो चाहिँ धार्मिक क्षेत्रमा चाहिँ व्यापारीकरण गरिएको छैन क्या हेर्नुहोस्। त्यसो हुँदाखेरि अहिले एउटा नाफाखोर कम्पनीलाई चाहिँ त्यहाँनिर 5 हेक्टर जग्गा चाहिँ लिजमा दिएर चाहिँ त्यो धार्मिक क्षेत्रलाई नै चाहिँ कब्जा गर्न खोजिएको छ। त्यसो भएको हुनाले अहिले केही रुखहरू काटियो होला, अघि बिहानदेखि चाहिँ सुरु गरे भनेर चाहिँ हामीलाई इन्फर्मेसन भयो। सबै साथीभाइहरू त्यहाँनिर तैनात भएको छ। म आफै मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक, केबुलकार खारेजी संयुक्त सङ्घर्ष समितिको संयोजकको टोली सहितको गाउँको चाहिँ माथि लागिरहेका छन्। अबको 2 घन्टासम्ममा माथि सबै केन्द्रित हुन्छ, त्यसपछि एउटा परिस्थिति सिर्जना हुन्छ। अब डेपो साहबको भनाइअनुसार हो भने तपाईँले जिम्मा लिनुपर्ने हुन्छ, किन भन्दाखेरि यो त द्वन्द्व थियो नि त। त्यसो भएको हुनाले अब होइन, अहिले यहाँ तपाईँको चाहिँ फोन घुमाइअनुसार हेर्ने हो भने चाहिँ डेफो साहबले यो जिम्मेवारी लिनु पर्यो, होइन भने तपाईँले अहिले निर्देशन गर्नुभए जस्तो फेरि पनि डेफो साहबले चाहिँ त्यो होइन सरलीकरण गरेर चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई ती कटान गर्नेहरूलाई चाहिँ ब्याक गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। होइन भने त डेफो साहब त भोलि हामी त्यही जिल्लामा त रहनुपर्ने हो नि त, होइन? यसरी चाहिँ द्वन्द्व गर्न चाहनुहुन्छ भने एउटा कुनै कर्मचारीले हामीले तिरेको करबाट चाहिँ होइन उहाँहरू चाहिँ कर्मचारी हुनुभएको छ, उहाँहरू चाहिँ होइन हाम्रो चाहिँ सेवक भनेर भन्दै गर्दाखेरि जनताले उठाएको आवाजहरूलाई चाहिँ कुल्चिनको लागि अथवा जनताको चाहिँ न्यायिक कुराहरूलाई, अधिकारका कुराहरूलाई चाहिँ कुल्चिन चाहन्छ भने त त्यो त जनताहरूको हितको लागि हुँदैन अथवा जनताको लागि चाहिँ त्यो प्रशासन हुँदैन। त्यसो भएको हुनाले हामी त्यो विषयमा क्लियर छौँ र तपाईँको फेरि पनि यो सहजीकरण र निर्देशन चाहिँ जारी रहोस् भन्ने अपेक्षा छ।
हस् हस्, धेरै धन्यवाद यहाँलाई आइदिनु।
ल सर त्यही गरौँ। अन्तिममा सरले त्यही तपाईँले डिएफएले जुन भन्नुभयो सिडिओले त्यो तत्कालै उहाँले आदेश गर्नु होला र तपाईँले मलाई पनि मेरो अस्ति म नम्बर तपाईँले कोर्डिनेट गर्नु होला। हामी धरानवासी हो, तपाईँ हामी राम्रो तरिकाले बसौँ भन्ने नै हो, किन अफिस त यहीँ छ होइन, अप्ठ्यारो भयो भने त फेरि आउने त यहीँ हो होइन।
अब एउटा कुरो तपाईँहरूलाई फेरि पुनः यहाँहरूलाई एउटा कुरो के निवेदन गरौँ भने नि, अब यो नेपाल सरकारको निर्णय होइन, अब हिजो बद्री शाह थियो, बद्री शाहले चाहिँ त्यो रोक्न उसले कोसिस गर्यो, उसले त सबै म त्यहाँको माहौल बुझेको थियो नि त, त्यहाँ पुरानो थियो, किनभने उसले सुरुकोदेखि लिएर चाहिँ नि यो पछिल्लो केस उसले सबै कुरा बुझेको थियो, त्यसले उसले गर्न चाहेन, सकेन, आँट गरेन, अनि उसलाई चाहिँ नि त्यहाँबाट ऊ आफ्नै सरुवा मागेर हिँड्यो। किन यही केस वास्तवमा यो एउटा केस यो पनि हो, अर्को त ऊ लामो समय त्यहाँ बसेको थियो, ऊ सरुवा भएर गयो। अब यो नयाँ आयो डिओ साहब, अब त्यहाँ गएपछि उसलाई त्यहाँ पठाउँदाखेरि सबभन्दा पहिला उसँग कुरा के भयो, त्यो विषय चाहिँ अलिकति संवेदनशील भएर चाहिँ हेर्नु है, किनभने यो अलिकति यसमा विवाद छ, यो धार्मिक आस्थासँग पनि जोडिएको विषय भएको हुनाले मान्छे त धार्मिक आस्थामा त अलिक बढी संवेदनशील हुन्छ नि त, त्यस कारणले त्यो हेर्नु है भनेर चाहिँ हामीले पटक पटक भने हो। त्यो म्याद थप गर्ने कुरामा पनि दुई तिनचोटि चाहिँ कुराकानी भइसकेपछि सबै कुरा ठिक छ, अब चाहिँ गर्दा हुने अवस्था छ भनेर उसले लेखेर सबै कुरा टिप्पणी सहित यहाँ पठाइसकेपछि अनि गरेर उसको सबै कागजात उसलाई फिर्ता पठाइदिएको हो होइन। त्यस कारणले अब यो रामजी शाह अहिले दिएको छ, उसले आज रोक्ला, ऊ भोलि सरोवर जान्छ, ऊ सर हुन्छ कर्मचारी हो नि, भोलि अर्को जान्छ। जबसम्म त्यो स्रोतमा जहाँबाट चाहिँ निर्णय भएको छ त्यो स्रोतमा चाहिँ जबसम्म हामी त्यहाँ चाहिँ च्यालेन्ज गर्दैनौँ, त्यहाँ रोक्दैनौँ नि, तबसम्म यो चाहिँ तपाईँहरूको सधैँ यो अथक चाहिँ यो आन्दोलन भइरहन्छ होइन। यसलाई चाहिँ तपाईँहरूले यहाँ पनि यो ठिक छ, यो पनि गर्नुहोस्, यसले पनि यहाँ त तत्काललाई रोक्छ होइन, तर दीर्घ यसलाई चाहिँ स्थायी रूपले समाधान गर्नको लागि त्यो मूलमा जुन छ नि त्यो निर्णयको जो त्यो जरामा गएर ट्याक्कै त्यो जरा काटिदिनुहोस्। त्यो हुने बित्तिकै त हामी त्यस पछाडि तपाईँहरूसँग चाहिँ कहाँनिर कस्तो खालको चाहिँ धार्मिक यात्रामा चाहिँ हिँड्न निस्किनुपर्छ। हामी पनि तपाईँहरूसँग निस्किन्छौँ नि, हामी पनि तपाईँहरू जस्तै पाँच थारामा बसेर लिम्बू गाउँमै बसेर हुर्केको मान्छे हौँ होइन, जाँडको छोक्रा खाएरै हुर्केको मान्छे हौँ म पनि होइन। त्यस कारणले मलाई पनि त्यसको त्यो आस्थाप्रति एउटा चाहिँ छ, विश्वास छ, सम्मान छ। त्यस कारण यहाँहरूको चाहिँ यो उपस्थितिको लागि धेरै धन्यवाद। अब सानोतिनो थोरै भन्सुनु भयो भने त्यसको लागि माफ गरिदिनु होला
अधिकृतज्यूलाई म रिक्वेस्ट गरेँ, म करुण राई, यहाँ सुनसरी जिल्ला सहसंयोजक पहिचानको लागि युवा, हजुरहरूको बोर्डमा कोशी प्रदेश देखियो।
प्लिज। हजुर
हामी उग्र हुन चाहन्नौँ, हामीले एकदमै विनम्र तपाईँलाई रिक्वेस्ट गरेँ, 5 नम्बर 1 केही गरिदिनु होला भनेर मैले बिन्ती बिसाएँ।
ठिक छ, हामी सुन्नु
भोलि हामी आउँदाखेरि बिन्ती बसाउँदैनौँ।
अब यसो गरौँ अब।
धन्यवाद।
कोसी भएको चाहिँ यहाँ मेटाउने काम भइरहेको छ।
सानोमा चाहिँ अहिले कोसी मामला चाहिँ अहिले कालो रङ लाउने काम हुँदैछ। हुन्छ हल्का।
बास दामी भयो भयो भयो।
मलाई त लोभै छैन क्या, लोभै छैन।
उहाँले होइन।
कोशी प्रदेश मुर्दाबाद,